अनि अँ
थाहै भएन त्यो कसरी आयो कसरी के भयो। अनि बिउत्यो मात्रै एक्कासी तपाईँको नुनिलो निलो होइन, नाकबाट पुरै आएको छ हेर्नुहोस्। अनि त्यसो एक्कासी त्यो यहाँबाट जोतेर लगायो, यहाँ पनि उराएको छ क्या तपाईँको, यहाँ पनि जोत्याएको छ होइन।
अँ
अनि यसमा यहाँबाट पुरा रगत आएछ, नाकबाट रगत आएछ हेर्नुहोस्। अनि बिउतिँदाखेरि अब यो हुँदैन भन्ने अन्य साथीहरूले वरपर केही देखिएन हजुर, बन्द भइसकेछ।
अनि बिउटिने बेला वरपर कोही हुनुहुन्थेन?
साथीहरू थिए वरपर त अब यस्तो चाहिँ तपाईँ हामी बसे जस्तै साथीहरू हुने भइहाल्यो।
ए, स्वयंसेवकहरू।
अनि साथीहरू हुँदाखेरि अब मेरो अवस्था देखेपछि साथीहरूले चाहिँ लर्काएर तलतिर साइड लगाइदिनु भयो।
हजुर हजुर अँ अँ हजुर हजुर अँ
अनि अब त्यहाँ आइसकेपछि उहाँहरू त छोड्ने कुरा भएन त्यहाँ ठाउँ हेर्नुहोस् होइन।
हजुर हजुर अँ
अब तल लास्टै साल्टल फेरि तलतिर पास गर्ने कुरा भयो।
अँ
त्यसभन्दा रोड यस्तो यस्तो काटेको रोडमा तल झारिसकेपछि म आफ्नो तरिकाले झरेँ क्या तल। त्योभन्दा तल चाहिँ तपाईँको स्वयंसेवी के भन्थ्यो त्यति बेला बन्द छ हेर्नु।
अँ त्यो आँखा पुरै बन्द छ?
अनि यस्तो गराएर हेर्ने, अनि अँध्यारो छ भने जाने होइन, उज्यालो छ भने त फेरि माथिबाट देख्यो भने त उसमा टपमा छ हेर्नुहोस्, हानिहाल्ने हो।
अँ अँ हजुर हजुर अँ उसले हानिहाल्छ। अँ
अनि मैले चाहिँ यसो गरेँ। अब त्यति बेला पुरा रिङ्गटा लाएर किसिम भएको थियो हेर्नुहोस्। मात्रै के रहेछ भने रोड काट्नुपर्छ, अब ए साथीहरू छ, अब यहाँ मरिन्छ, अब त त्यस्तो भइसक्यो अलिक बाँच्ने जस्तो पनि हुँदो रहेछ कि मान्छे।
अँ
त्यही कारण म चाहिँ अब
अँ हजुर हजुर। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद, आरामै छु हजुर।
आराम हुनुहुन्छ? म चाहिँ तपाईँसँग पहिलोपटक भेट गर्दैछु।
हजुर,
अनि हजुरको परिचय, शुभ नाम के होला?
परशुराम घरती मगर।
हजुर,
उति बेला पार्टीमा हिँड्दाखेरि जन्म छैन हुँदा चाहिँ प्रविण भनेर चिनिन्थ्यो।
प्रविण।
हजुर,
अवकाश हुने बेलासम्म कुन तहमा पुग्नु भएको थियो जनमुक्ति सेनाको?
अवकाश हुँदा म चाहिँ कम्पनी भोइस कमान्डर थिएँ।
ए, तपाईँ चाहिँ अवकाश लिएर निस्किनु भएको भनेपछि समायोजनमा नगएर अवकाशबाट निस्किनु भयो।
हजुर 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 हजुर, समाजमा रोजिएन
अलिकति तपाईँ चाहिँ शारीरिक रूपमा पनि अलिकति अशक्त छु भन्ने कुराकानी भएको थियो।
हो। हजुर हजुर,
तपाईँलाई खास भएको के?
यो रुकुमको दोस्रो खारामा 2061 12 महिना 25 गतेको दिन त्यो लडाइँमा चाहिँ म घाइते भएको हुनाले मेरो चाहिँ तपाईँको यो दायाँ आँखा चाहिँ उति बेलै गुमेको, त्यही भएर त्यो सन्दर्भमा घाइते।
हजुर हजुर ए अँ
अनि त्यसको साथसाथै अरू अरू त अब अन्यत्र चाहिँ छँदैछन् घाइते, अन्यत्र चाहिँ तपाईँको खुट्टाहरूमा, त्यसपछि चाहिँ छातीहरूमा, यस्ता त सामान्य छन्।
अँ हजुर। ए अँ भन्नाले गोली नै हो कि त्यो ग्रेनेडको?
गोली होइन तपाईँको यो बमको छर्रा हो।
बमको छर्रा।
हजुर, बमको छर्राले तपाईँको त्यो के भन्छ 81 को चाहिँ धमाकाले टिपेर फाल्दाखेरि हजुरको चाहिँ त्यो धमाकाले नै आँखाको चाहिँ रेटिना चाहिँ नष्ट गर्दो रहेछ कि।
आँखामा पनि बमकै छर्रा? अँ हजुर अँ
त्यसो हुँदा उपचारमा जाँदाखेरि पनि ढिला पनि भयो उति बेलाको समयमा।
हजुर हजुर अँ
ढिला हुँदाखेरि चाहिँ हामी उति बेला उपचार गर्न लखनऊ पुगियो।
अँ
अनि त्यहाँ जाँदाखेरि चाहिँ ढिला भयो भनिदियो, अनि त्यो भएन।
अँ
अनि दायाँको चाहिँ ड्यामेज भयो हेर्नुहोस्, अनि बायाँको पनि भित्र नानीमा चाहिँ हल्का चाहिँ धुवाँ छ, मेटिँदैन भन्ने भएको कारणले त्यसमा पनि अलिक मोदो छ क्या अहिलेसम्म हल्का।
हजुर हजुर। ए अँ एउटा त कति पनि देखिँदैन।
हजुर, अर्को त अब तपाईँको जो लेन्स हुन्छ नि त्यो रेटिना भन्ने लेन्स नै नष्ट भएको, त्यो त सम्भावनै छैन।
हजुर हजुर। अँ अँ
तपाईँ देख्नुहुन्छ अहिले पनि सानो छ होइन, आफ्नो सुक्ने क्रम भइरहेको।
अर्को पनि त्यस्तै समस्या छ क्या?
अर्को हजुर बायाँको पनि तपाईँको त्यो नानीमा त्यो धुवाँ चाहिँ गएर बसेछ क्या।
हजुर हजुर।
अनि त्यो धुवाँ बस्दाखेरि चाहिँ औषधिले नकटाउने अवस्था भइसक्यो। उति बेला भन्दा धेरै भयो त्यहाँ गइसकेपछि।
अँ
उति बेला त यति नजिकै साथीहरूले चाहिँ उचाल्ने, त्यसपछि हिँडाल्ने मात्रै हुन्थ्यो। त्यहाँ गइसकेपछि तपाईँको के भयो भने औषधि राख्दा राख्दा बोलाउँछ नि तपाईँलाई फेरि अर्कोचोटि रिचेकको लागि।
अँ हजुर हजुर।
जाँदा जाँदा चाहिँ अलि देख्नेसम्म भयो, त्यहाँसम्म भएको हेर्नुहोस्।
अँ यो घटना खारामा भयो भन्नुभयो।
हजुर,
तपाईँ त्यो लडाइँकै मोर्चामै हुनुहुन्थ्यो?
लडाइँकै मोर्चामा
अब कुन जस्तो त्यहाँ हुन्छ नि,
थिएँ। म चाहिँ सेकेन्ड सालमा थिएँ।
सेकेन्ड सालमा हुनुहुन्थ्यो।
हजुर,
अनि यो भनेपछि त कसरी त्यो लागेको थियो त्यहाँ, त्यो अवस्थाको चित्रण गरौँ अलिकति।
त्यो अवस्थामा तपाईँको कुनै पत्तै भएन क्या। जस्तो अब फर्स्ट साल चाहिँ लडिराखेको थियो अगाडि होइन, अनि हामी सेकेन्ड साल त भनेको चाहिँ दोस्रो लमा भयो।
हजुर हजुर। तपाईँहरू
अनि सेकेन्ड हजुर, अब जस्तै फर्स्ट सालको चाहिँ घाइते भएर सादत भएर पछाडि लगिसकेपछि हाम्रो पालो आउने हो।
डिफेन्स दिँदै जानुहुन्थ्यो। अँ
त्यसै अवस्थामा बिचमा चाहिँ नेपाली सेनाले सायद फाल्यो होला, हामीलाई थाहा भएन। हामी कभरकै अवस्थामा एकैचोटि तपाईँको बिउतिँदाखेरि पो थाहा भयो क्या, तपाईँको नाकमुखबाट रगत आएर होइन, यस्तो अवस्थामा देख्यो।
हजुर हजुर। अँ
अनि अब अरू साथीहरूलाई चाहिँ अब ल हतियार चाहिँ ल तपाईँ तल गइहाल्नुहोस् होइन अब भनेर चाहिँ उहाँहरूलाई हतियार चाहिँ लग्नुभयो।
अँ अँ अँ
अनि तपाईँ चाहिँ गइहाल्नुहोस् तल गएर चाहिँ अरूले सप्लाई गर्दा साथीहरूले भनेर चाहिँ मलाई चाहिँ तलतिर लड्काएर फालिदिनु भयो।
अँ
अनि कस्तो थियो भने खारामा चाहिँ तपाईँको हामी गेटको नजिकै साइडमा थियौँ कि, पश्चिम साइडमा, मेन गेटको पश्चिम साइडमा थियौँ।
अँ हजुर हजुर।
अनि त्योभन्दा तल चाहिँ यस्तो रोड भयो क्या तपाईँको, यस्तो रोड तासिएको रोड। त्यहाँबाट तल झर्दाखेरि पनि तपाईँको पुरा आँखा यस्तो गराउँदा तपाईँको चाहिँ शून्य र उति बेला केही नदेखिने अवस्था भइसक्यो। अनि माथि घारीतिर रोडमा चाहिँ तपाईँको एकछिन अड्डेर उर्यो माथि, किनभने त्यो भिरलाइट भन्ने हुन्थ्यो क्या त्यो बेला चाहिँ माथि फालेर चाहिँ तपाईँको उज्यालो बनाइहाल्ने, अनि उज्यालो बनाएपछि देख्ने बित्तिकै माथि हानिहाल्थ्यो हेर्नुहोस्।
हजुर हजुर अँ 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 अँ
अनि त्यो अवस्थामा भएको कारणले अब त्यति बेला त्यस्तो बेहोस भयो, अब त बच्नुपर्छ भन्ने भइहाल्यो।
अँ सुरुमा त्यो पड्किने बेला बेहोस हुनुभयो।
हजुर हजुर, बेहोस थाहै भएन त्यो कसरी आयो कसरी के भयो।
अनि अँ
अनि बिउत्यो मात्रै एक्कासी तपाईँको नुनिलो निलो होइन, नाकबाट पुरै आएको छ हेर्नुहोस्। अनि त्यसो एक्कासी त्यो यहाँबाट जोतेर लगायो, यहाँ पनि उराएको छ क्या तपाईँको, यहाँ पनि जोत्याएको छ होइन।
अँ
अनि यसमा यहाँ पुरा रगत आएछ, नाकबाट पनि रगत आएछ हेर्नुहोस्। अनि बिउतिँदाखेरि अब यो हुँदैन भन्ने अन्य साथीहरूले वरपर केही देखिएन हजुर, बन्द भइसकेछ।
अनि बिउटिने बेला वरपर कोही हुनुहुन्थेन?
साथीहरू थिए वरपर त अब यस्तो चाहिँ तपाईँ हामी बसे जस्तै साथीहरू हुने भइहाल्यो।
ए स्वयंसेवकहरू।
अनि साथीहरू हुँदाखेरि अब मेरो अवस्था देखेपछि साथीहरूले चाहिँ ल कार तलतिर साइड लगाइदिनु भयो।
हजुर हजुर अँ अँ हजुर हजुर अँ
अनि अब त्यहाँ आइसकेपछि उहाँहरू त छोड्ने कुरा भएन त्यहाँ ठाउँ हेर्नुहोस् होइन।
हजुर हजुर अँ
अब तल लास्टै सालटल फेरि तलतिर पास गर्ने कुरा भयो।
अँ
त्योभन्दा रोड यस्तो यस्तो काटेको रोडमा तल झारिसकेपछि म आफ्नो तरिकाले झरेँ क्या तल। त्योभन्दा तल चाहिँ तपाईँको स्वयंसेवी के भन्थ्यो त्यति बेला बन्द छ हेर्नु।
अँ त्यो आँखा पुरै बन्द छ।
अनि यस्तो गराएर हेर्ने, अनि अँध्यारो छ भने जाने होइन, उज्यालो छ भने त फेरि माथिबाट देखेपछि त उसमा टपमा छ हेर्नुहोस्, हानिहाल्ने हो।
अँ अँ हजुर हजुर अँ उसले हानिहाल्छ। अँ
अनि मैले चाहिँ यसो गरेँ, अब त्यति बेला पुरा रिङ्गाटा लाएर किसिम भएको थियो हेर्नुहोस्। मात्रै के रहेछ भने रोड काट्नुपर्छ, अब ए साथीहरू छ, अब यहाँ मरिन्छ, अब त अब त्यस्तो भइसक्यो अलिक बाँच्ने जस्तो पनि हुँदो रहेछ कि मान्छे।
अँ
त्यही कारण म चाहिँ अब गएर उपचार गर्छु, उपचार गर्ने ठाउँमा पुग्छु होला, तल गएर साथीहरू छन् भन्ने लाग्यो।
अँ हजुर हजुर अँ अँ हजुर हजुर
अनि त्यसपछि रोड क्रस गरिसक्यो, तल चाहिँ पुरा तपाईँ सिस्नाले पोलेर होइन कस्तो कस्तो गयो तल, फेरि साथीहरूले लगेपछि त्यहाँबाट त उपचार गर्ने जे होस् अब यता सफा सफा गरे जस्तो लाग्छ।
अँ
अनि त्यसपछि धेरै पैसामा बन्द भएर आँखा
अँ तपाईँ त लगभग खासमा पूर्ण रूपमा त त्यो होसमै नभएको जस्तो स्थिति भयो अब पनि।
तपाईँको के मात्रै होस भयो भन्नुहुन्छ भने अब योबाट तल चाहिँ झर्नुपर्छ भन्ने मात्रै भयो क्या।
अँ
अब तल छाङ्गा भिड छ, को छ, अब दुश्मन छ कि होइन साथीहरू छ कि थाहा भएन कि, त्योभन्दा तल चाहिँ क्रस गर्नुपर्छ भन्नेमा गइयो क्या।
अँ अँ
अनि त्यसबाट रोड क्रस गरिसकेपछि धेरै तल गएपछि फेरि अरू साथीहरू घाइते थुप्रै भयो त्यहाँ, अरू साथीहरू पनि भएको।
हजुर हजुर
अब अरू चाहिँ जस्तै खुट्टाहरूमा यस्तो यस्तो भएको भए त अलिक गाह्रो पर्थ्यो हेर्नुहोस्।
हजुर हजुर अँ
मलाई चाहिँ कस्तो यो दिमागमा मात्रै असर पऱ्यो कि, धमाकाले दिमागमा असर पारेको कारणले अरू त केही भएन हेर्नुहोस्, अरू केही भएन, आँखा बन्द भयो।
अँ अरू शरीरमा त्यस्तो केही भएन। अँ अँ
त्यसपछि पुरा रिङ्गाटा लागेर पुरा भोमिट हुने होइन, अब सिगान यस्तो नाकबाट चाहिँ रगत आउने, अनि फाल्दै चाहिँ तपाईँको तल गइसक्यो।
अँ
अरू साथीहरूले चाहिँ लगे।
अब तल झरेपछि साथीहरूले त्यो पनि ओसार पसार गर्ने हुन्थ्यो, त्यो बेला स्वयंसेवक हुन्थ्यो।
हजुर हजुर, हो,
स्वयंसेवकले बोकेर ल्याउनु भयो कि अझै?
तल गइसक्यो त लगिनु भयो, नजिकै त्यहाँ हेल्थ के स्वास्थ्य थियो के अरे, त्यहाँ लगेर उपचार गर्नुभयो।
ए
अनि त्यसपछि त अब थाहै भएन त्यो कसरी आयो कसरी के भयो।
अनि अँ
अनि बिउत्यो मात्रै एक्कासी तपाईँको नुनिलो निलो होइन, नाकबाट पुरै आएको छ हेर्नुहोस्। अनि त्यसो एक्कासी त्यो यहाँबाट जोतेर लगायो, यहाँ पनि उराएको छ क्या तपाईँको, यहाँ पनि जोत्याएको छ होइन।
अँ
अनि यसमा यहाँ पुरा रगत आएछ, नाकबाट पनि रगत आएछ हेर्नुहोस्। अनि बिउतिँदाखेरि अब यो हुँदैन भन्ने अन्य साथीहरूले वरपर केही देखिएन हजुर, बन्द भइसकेछ।
अनि बिउटिने बेला वरपर कोही हुनुहुन्थेन?
साथीहरू थिए वरपर त अब यस्तो चाहिँ तपाईँ हामी बसे जस्तै साथीहरू हुने भइहाल्यो।
ए स्वयंसेवकहरू।
अनि साथीहरू हुँदाखेरि अब मेरो अवस्था देखेपछि साथीहरूले चाहिँ ल कार तलतिर साइड लगाइदिनु भयो।
हजुर हजुर अँ अँ हजुर हजुर अँ
अनि अब त्यहाँ आइसकेपछि उहाँहरू त छोड्ने कुरा भएन त्यहाँ ठाउँ हेर्नुहोस् होइन।
हजुर हजुर अँ
अब तल लास्टै सालटल फेरि तलतिर पास गर्ने कुरा भयो।
अँ
त्योभन्दा रोड यस्तो यस्तो काटेको रोडमा तल झारिसकेपछि म आफ्नो तरिकाले झरेँ क्या तल। त्योभन्दा तल चाहिँ तपाईँको स्वयंसेवी के भन्थ्यो त्यति बेला बन्द छ हेर्नु।
अँ त्यो आँखा पुरै बन्द छ।
अनि यस्तो गराएर हेर्ने, अनि अँध्यारो छ भने जाने होइन, उज्यालो छ भने त फेरि माथिबाट देखेपछि त उसमा टपमा छ हेर्नुहोस्, हानिहाल्ने हो।
अँ अँ हजुर हजुर अँ उसले हानिहाल्छ। अँ
अनि मैले चाहिँ यसो गरेँ, अब त्यति बेला पुरा रिङ्गाटा लाएर किसिम भएको थियो हेर्नुहोस्। मात्रै के रहेछ भने रोड काट्नुपर्छ, अब ए साथीहरू छ, अब यहाँ मरिन्छ, अब त अब त्यस्तो भइसक्यो अलिक बाँच्ने जस्तो पनि हुँदो रहेछ कि मान्छे।
अँ
त्यही कारण म चाहिँ अब के देखिनँ क्या होइन, अब के हो के अन्धकारमा थियो हेर्नुहोस्।
अँ हजुर हजुर अँ
अब त्यहाँ गर्दा त्यता गर्दा अनि त्यहाँ उहाँ तल नाकामा जानु पऱ्यो, के गर्दा गर्दा त्यो त अब अर्को ढिलो भयो।
ढिलो भयो।
यो बायाँ आँखा पनि त्यो भएको कारणले अलिक कमजोरमा पुग्यो कि हेर्नुहोस्।